मेरो खाना
हजुर।
त्यो एउटा केटी टिकटकमा हेरेको थिएँ, माइली माइली कि आउँदा क्या
कहिले यो
आज त्यो 4 बजे
काका
आउँदा क्यामेरा छ भनेर त्यस्तो हाल्दैन नि, त्यहाँलाई त त्यस्तो चाहिँ हाल्नु फेरि
राम्रो आउँछ।
मुख छाडेको पनि हाल्नु त त्यहाँ होइन, त्यो चाहिँ काट्ने यस्तो चाहिँ हाल्ने।
साथी, आज हामी होइन
भात किन नखाएको?
बनाउँदैछौँ।
आएको 8 बजी उठेर आएको, 8 बजी।
आउँदैन आएर आयो तपाईँको नुन सुतेछ बुढो त।
होइन, मैले आज उठाउनु पऱ्यो नि त नि ठिक। म त भात
सुतेको मान्छेलाई के उठाउनु?
8-7 बजीतिर उठ्छु भनेर मैले सुतेँ।
सुत्नु भएको थियो, सुतेको मान्छेलाई उठाउनु।
उठाउँदा हुन्छ क्या फेरि भात खाने बेला उठाउँदा म त्यत्तिकै उठ्छु नि।
कति बजेको?
साथी, समोसा खाने यो होइन।
7 बजे
7 बजे।
उठाउनु पऱ्यो नि त,
6 बजे आएको थिएँ नि, 7 बजीतिर म आएको थिएँ नि, 7 बजी आएको थिएँ क्या म।
उठाउनु पर्छ।
काका पनि सुतिहाल्यो, सुरज दाइ नुहाउन गइहाल्यो, अरू सबै सुतेको थियो।
अन्त त आउने बित्तिकै
सुतेको
सुत्दा थियो, सुतेको भनिसक्यो। म पनि त्यही गरेँ त नि।
काका अनि काका अघि भर्खर 11 मै सँगसँगै उठेको पनि भात खाने बेलामा मान्छे भसाएर सुतिहालेछ, अहिले भर्खर त उठेर आइयो भन्दै भात खान।
यस्तोबाट सायद
कहाँ नेपालमा? यहाँ कतारमा बसेर यस्ता
त्यो
नेपालमा अलिकति गियरवाला हेरिदिनु, त्यो उकालोमा ओह्रालोमा यस्तो ब्रेक हान्छ नि, त्यस्तो लिनु।
गियरवाला त नेपालमा
नेपालमै कति
साइकल 14 लाखको, 14 लाखमा त बाइक
14 लाख हेर्नुभएको छ त्यो साइकल?
म त लाख लाख हाल्नु साइकल किन्ने त्यो बाइक
बाइक पनि
14 लाख,
बाइक बरु 3-4 लाख रुपियाँमा मजाले आउँछ।
14 लाख त नर्मल होला बुझ्ने, 28 लाख कतिसम्म पनि मैले सोचिरहेको थिएँ क्या, आम्दाका 30-30 हजार हो भने चाहिँ लिनु पऱ्यो, नर्मलको 30,000 40,000सम्म पर्छ होला भन्दै थियो।
राम्रै खालको साइकल।
माक्री यस्तो त नर्मल त त्यहाँदेखि त लाखदेखि माथि नै पो अरे त्यहाँ।
यस्तै यस्तै नर्मल साइकल त 10,000 पर्छ।
त्यो भनेको त फेरि तपाईँको यस्तो उकालो भिरालो हुन्छ नि, ब्रेक चाहिँ घिच घिच खतरै लाग्ने, त्यस्तो साइकल चाहिँ महँगो के।
धेरै उकालोमा अलिक चढ्छ होला होइन।
चढ्छ नि गियरवाला भनेपछि त चढ्छ क्या,
यो त्यो पनि किन त
चढ्छ। तर त्यसको साइकलको अब के होला, त्यो भएर म घर बनाउँछ, जग्गा आफू छ भने त घरै बन्छ कि, घर बन्छ 14 लाखमा त।
घरै बन्छ एउटा।
अनि त्यसले त्यो साइकल किन्छ, तर किनेको छ क्या साइकल 14 लाखको चाहिँ के हो, एउटा भाइ पैसा कमाउँछ तर त्यसले भलक बनाइरहन्छ कि, भलक बनाउँछ। त्यसपछि तपाईँको त्यो धरानबाट कहाँबाट काठमाडौँबाट यस्तो ओह्रालोबाट छिपिन्छन् क्या तिनीहरू, गर्दै झर्छ। हेर्नुहुन्न तपाईँहरू कहाँनिर छ केटी, केटीले के गर्दैछ।
त्यो त आएको
यो मैले घाम काटिहाल्छु के भन्दै यस्तो डिलिट गर्ने कि भरे काटेर हाल्नु।
असुविधा।
अब पुरा भलक बनाएर आउनु पर्यो। लिएर जानु यहाँ त बन्द सबले हेरिरहेको।
त्यही भएर चाहिँ
तपाईँलाई जान मन लाग्यो त्यता के जानु, यस्तो जाडो मौसमतिर जाँदा सही हुन्छ। यस्तो गर्मीमा त मारिदिन्छ त्यो छत्ताको बाबा आइरहेको हुन्छ, एक त तीमाथि तातो हावा।
त्यहाँ कम अहिले त घुमेर आउँदैन।
तर कति राति हुन्छ,
कहिले
बेलुका हुन्छ। यतिखेर त त्यहाँ हुँदैन नि त,
किन आउँदैन? अब आउन सुरु गरे।
त्यतिखेर देखिँदैन, भरे भरे हुन्छ, 7-8 बजीतिर देखिन्छ कि। अझै के लाग्छ
खाएर
के र कि त खान जाऊ।
यो खाएर त यो खानु
मैले अघि नै यो खानुभन्दा यो खाएको थिएँ, बिग्रेछ मैले
त्यहाँ बिगर्छ हौ, बिगारेछ
यस्तो डन्ठा यार, यस्तो यो डन्ठा मात्रै खानु त एउटा निकालेर
खाएको हो क्या, खाएको छु क्या अघि नै मैले त्यही मात्रा पनि खाएको चाहे
गाना गाना खाउँ त।
अब यो गहना जे गर्नु यो बिग्रिसक्यो,
नखाउनु न।
बिग्रियो
होइन, 25 भयो भने डेढ होला, डेढ छ क्या अझै 5।
धेरै बिस्ताराबाट उठेर आएर फेरि गुलियो खाइदियो
ए उठेको त म बिहान 12 बजीदेखि 11:30 बजीदेखि म उठिसकेँ।
होइन, उता हिँडेकै छैनौ नि त।
रुमदेखि त त्यहाँ जानु।
उतै हो।
ए
अँ।
हेर्नु न।
खाउनु हौ।
त्यहाँ त्यस्तो अनुहार पनि लाग्यो, मुख लाग्यो।
तिम्रो मुख तितो भयो, कुनै बेला तितो हुन्छ कि चेष्टा गर्छ। मलाई लाग्छ गुलियो खाने मुखमा अब गुलियो नखाएर कहाँबाट।
नाइ, मैले अघि केही नखानुभन्दा अगाडि के खायो
त्यही त मुख तितो भएर कि तिमीलाई कति हल्ला भएन, तिमीलाई भएको थियो?
कस्तो अलिअलि होइन।
होइन भन्दैछैन, होइन होइन।
त्यहाँ त्यो यादै भएन, यादै छाला निकाल्नु कि भनेर काटेन।
यो गरेको के भयो?
अझ खायो स्वाद लगाएर खानु न। अनि
छैन।
भोलि दिन ताजा किनेको होला। त्यो बिहान बिस्कुट खानु न यार, आज
त्यसरी धेरै खानु।
जिरा चाहिँ पल्टाइहाल्नु भएछ सकाएर अनि
तिम्रो हुन्छ।
जिरा जिरा मात्रै।
खाएर सकिहाल्नु।
क्या हो गया भाई,
झन् सही हुन्छ।
क्या हो गया? टुट गया?
ये ढीला हो गया।
अच्छा, नट ढिला हो।
भनेपछि आज नि फाल्तेलको लाएर हिँडिदिएको,
अस्ति नै
आज फाल्तेलको लाएर हिँडिदिएको
अस्ति लाग्यो।
देखिनँ त अनि।
त्यसको फोटो देखाएको।
अब भयो के त्यो लगाएको पनि देखाउनु भयो भने त त्यहाँ त भित्रको पनि अब देखाउनु पऱ्यो नि त, काठी लगाएको
भित्र त प्राइभेट कुरो।
फोटो भनेको कि भेना। अब त नि पेन्टी सेन्टी कोटु सोटु।